हो सुखी और सबका भला हो।
सभी हो सुखी और सबका भला हो।
दुआओं का दिल में यही सिलसिला हो।
दुआओं का दिल में यही सिलसिला हो।
सभी हो सुखी और सबका भला हो।
सभी हो सुखी और सबका भला हो।
पवन में चमन में चैनो अमन हो, रहे शांति मन में गगन या भुवन हो। पवन में चमन में चैनो अमन हो, रहे शांति मन में गगन या भुवन हो, गगन या भुवन हो। उमंगों का झरना झरता सदा हो, उमंगों का झरना झरता सदा हो, गुणों का मकरंद सबको मिला हो। दुआओं का दिल में यही सिलसिला हो, सभी हो सुखी और सबका भला हो। सभी हो सुखी और सबका भला हो। ये तेरा ये मेरा ये तकरार।
दुआओं का दिल में यही सिलसिला हो, सभी हो सुखी और सबका भला हो। सभी हो सुखी और सबका भला हो।
सभी हो सुखी और सबका भला हो।
सभी हो सुखी और सबका भला हो।
सभी हो सुखी।
ओम शान्ति। आज बाबाको साकार महावाक्य छ 2078 चैत्र 1 गते, तारिक 15 मार्च 2022। आज बाबाले सारमा भन्नुभएको छ, मिठे बच्चे, तिमीलाई यस्तो बाबा मिलेको छ। जो बाबा, टिचर, सतगुरु तिनै एउटै हुनुहुन्छ। त्यसैले अब भट्किन छोडेर सच्चा सच्चा कमाईमा लाग। प्रश्न, नयाँ दुनियाँमा राज्य गर्न लायक को बन्छन्? नयाँ दुनियाँमा राज्य गर्न लायक को बन्छन्? कसले राज्य गर्छ नयाँ दुनियाँमा? उत्तर, जसले अहिले सर्वशक्तिमान बाबासँग सर्वशक्तिहरू प्राप्त गर्छन्। तिमी बच्चाहरू रुहानी योद्धा हौ। बाबाको मतमा आफ्नो राजधानी स्थापना गरिरहेका छौ। बाबाले तिमीलाई श्रीमत दिनुहुन्छ। योगबलद्वारा तिमीले विजय प्राप्त गर। दोस्रो प्रश्न, कुन बच्चाको हर कदममा कमाई जम्मा हुन्छ? कुन बच्चाको हर कदममा कमाई जम्मा हुन्छ? कुन बच्चाको हुन्छ हर कदममा कमाई जम्मा? उत्तर, जसले हर कर्म श्रीमतमा गर्छन्।
उनको हर कदममा कमाई नै कमाई हुन्छ। यादमा रहनु पनि कमाई, सेवा गर्नु पनि कमाई, यज्ञ सेवा गर्नु पनि कमाई। गीत ओम नमो शिवाय, ओम शान्ति। अहिले तिमी बच्चाहरूलाई यो थाहा भएको छ। के थाहा भएको छ? के थाहा भएको छ? बाबा पढाउनु आउनु भएको छ। अरू के थाहा भएको छ? अहिले तिमी बच्चाहरूलाई यो थाहा भएको छ, एक हुनुहुन्छ लौकिक पिता, अर्को हुनुहुन्छ पारलौकिक पिता। कुनै पनि दुःख पर्दा पारलौकिक मात पितालाई याद गरिन्छ। कसले केवल परमात्मालाई याद गर्छन्, कसैले भन्छन् तिमी मात पिता हम बालक तेरे। चाहे कसैले मातालाई याद गर्छन् या गर्दैनन्, तर जब गडफादर भनिन्छ भने माता अवश्य हुनुहुन्छ नि। बच्चाहरू माता बिना त पैदा हुन सक्दैन, त्यसैले पारलौकिक माता पिता हुनुहुन्छ जसलाई याद गरिन्छ। अवश्य उहाँले केही सुख दिएर जानु भएको थियो। याद आउँछ, विश्व सुखधाम थियो, स्वर्ग थियो। लौकिक माता पिताबाट दुःख मिल्छ, त्यसैले त पारलौकिकलाई याद गरिन्छ, किनकि उहाँबाट धेरै सुख मिल्छ। नर्कमा छन् त्यसैले याद गर्छन्, फेरि स्वर्गमा गएर अपार सुख पाऊ भनेर। गुरुहरूले त भन्छन् जप तप भक्ति आदि गर। बाबाले त यस्तो मत दिनुहुन्न। लौकिक पिताले त भन्छन् पढ्नको लागि टिचरको पास जाऊ। फेरि वानप्रस्थ अवस्था भएपछि भन्छन् गुरुको पास जाऊ। बाबाले त तिमीलाई यस्तो भन्नुहुन्न। हेर, लौकिक र पारलौकिकमा कति फरक छ। बाबाले भन्नुभएको छ लौकिक और पारलौकिकमा कति फरक छ। उनले कति भट्काउँछन्। यहाँ बाबाले त भन्नुहुन्छ म तिम्रो बाबा पनि हुँ, टिचर पनि हुँ, गुरु पनि हुँ। अब फेरि तिमीलाई भट्काउन कसरी? बाबा टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, बाबा सबै हुनुहुन्छ। त बाबाले भन्नुहुन्छ मैले किन भट्काउँ? यहाँ उहाँ त तिनवटै स्वयं हुनुहुन्छ, त्यसैले उहाँलाई सबैले याद गर्छन्। मनुष्य त भक्ति मार्गमा धेरै धक्का खान्छन्, ज्ञान मार्गमा धक्का खाने कुरै नै हुँदैन। यो भक्ति र ज्ञान दुःख र सुखको खेल बनेको छ, जुन बच्चाहरूलाई सम्झाउनुहुन्छ। हदको टिचरले हदको पढाइ पढाउनुहुन्छ। म बेहदको टिचरले तिमीलाई बेहदको पढाइ पढाउँछु। तिमीलाई थाहा छ यो हो मृत्युलोक। त्यो जुन पढाइ पढाउँछन् पुरानो दुनियाँको लागि र हामीले जे जति पढ्छौँ यो हो नयाँ दुनियाँको लागि। त्यो पढाइ पढेको त्यो त के हो? पुरानो दुनियाँको लागि। यसमा ब्यारिस्टर बन्ने, इन्जिनियर बन्ने पुरानो दुनियाँको लागि, हैन? बाबाले कुन पढाइ पढाउनुहुन्छ? भविष्य नयाँ दुनियाँको लागि। यो नयाँ दुनियाँको लागि हो। यो दुनियाँ दिन प्रतिदिन पुरानो हुँदैछ। यसमा सुख कहिले पनि मिल्दैन। सुख र दुःख यो खेल कसरी बनेको छ यो बाबाले नै सम्झाउनुहुन्छ। बाबा आत्माहरूसँग कुरा गर्नुहुन्छ। प्यारा बच्चाहरू, तिमी नै सुखमा थियो। फेरि जब रावणको प्रवेशता हुन्छ अनि बिस्तारै बिस्तारै दुःख सुरु हुन्छ। फेरि कल्पको सङ्गममा आएर तिमीलाई सुखमा लैजान्छु। अहिले तिम्रो बुद्धिको ताला खुलेको छ। जुन तिमीलाई थाहा छ यी सबै कुरा यथार्थ हुन्। यो कुरा बाबा सिवाय अरू कसैले सुनाउन सक्दैन। बाबा नै आएर तिमी बच्चाहरूलाई सुख दिनुहुन्छ। एक बाबा नै आएर हामी बच्चाहरूलाई सुख दिनुहुन्छ। अहिले तिमीलाई थाहा छ आत्मा अविनाशी हो। यो शरीर त बदल्नु पर्छ। परमात्मा पनि परम आत्मा हुनुहुन्छ। बाबाले भन्नुभएको छ यो चोला छ, एक चोला पछि अर्को चोला फेर्नु नै पर्छ। जन्म जन्मपछि मर्नु नै पर्छ। ज और म, जन्म भयो फेरि मृत्यु पनि अवश्य हुन्छ, फेरि जन्म हुन्छ। बाबाले भन्नुभएको छ परमात्मा पनि परम आत्मा हुनुहुन्छ। उहाँको नाम शिव हो। जति सबै मनुष्य मात्र छन् उनीहरूको रचयिता हुनुहुन्छ। यहाँ सबै छन् हदको रचयिता, बाबा हुनुहुन्छ बेहदको रचयिता। सतयुगदेखि लिएर कलयुगसम्म तिमीलाई जति पिता मिले ती हुन् हदका। सतयुगमा तिम्रो प्रारब्ध हुन्छ। यहाँ तिमीलाई एक पिता र एक बच्चा मिल्छ। कता? सतयुगमा एक पिता र एकै बच्चा मिल्छ। कलयुगमा एक पिताका 8-10 बच्चाहरू पनि हुन्छन्। प्रजापिता ब्रह्माका हेर कति धेरै बच्चाहरू छन्। तर यो हो मुख्य वंशावली जसबाट पीके बन्छन्। फेरि सतयुगमा गएर त्यही देवता बन्छन्। ती लौकिक बाबा, टिचर, गुरु सबैले हदको कुरा सुनाउँछन्। यहाँ पारलौकिक बाबाले बेहदको कुरा सुनाउनुहुन्छ। नयाँ कुरा बाबाले बच्चाहरूको अगाडि नै बोल्नुहुन्छ। घरमा रहेर पनि तिमीले यो नयाँ शिक्षा प्राप्त गर। यो भगवानको पाठशाला हो। यो भगवानको पाठशाला हो। यो हो श्रीमद् भगवत गीता पाठशाला अथवा ज्ञानको गीता, जुन तिमीहरूले मात्रै सुन्छौ। ज्ञानका सागर बाबा नै आएर तिमीलाई ज्ञान ज्ञानेश्वरी बनाउनुहुन्छ। मम्मालाई भनिन्छ ज्ञान ज्ञानेश्वरी। मानव वंशावली सुरु हुन्छ। पहिलो हुन् प्रजापिता ब्रह्मा, फेरि हुन् जगत अम्बा। पहिला सुरुमा ब्राह्मण रचिन्छ, फेरि हुन्छन् देवता, क्षत्रिय, वैश्य, शूद्र।
जगत अम्बाको पनि ठूलो पद छ, तर उनलाई कसैले चिनेकै छैनन्। अनगिन्ती देवताहरूका चित्र बनाइदिएका छन्। बाबाले भन्छ अनगिनत देवताहरूका चित्र बनाइदिएका छन्। वास्तवमा 8-10 हात भएको कुनै मनुष्य हुँदैन। विष्णुका 4 हात देखाउँछन् तर 4 खुट्टा देखाउँदैनन्। यो सबै हो गुडियाको खेल। 4 हात भयो, दुईटा कम्बाइन्ड भयो नि, दुईटा लक्ष्मी दुईटा नारायण। तर बाबाले भन्नुभएको छ तर 4वटा खुट्टा त देखाउँदैनन्। यो हो सबै गुडियाको खेल। कलकत्तामा धेरै देवीका मूर्तिहरू बनाउँछन्, धेरै खर्च गर्छन्, खुवाएर पियाएर, अनि फेरि के गर्छन्, लिएर डुबाइदिन्छन्। डुबेन भने कस्तो डुबाउँछन्? खुट्टालाई, जसले यति पूजा गर्नुभयो, यति दिल भावनाले सेवा गरेर पूजा गर्यो, आरती गर्नुभयो, आँखा खुल्छ 10 दिनपछि, तर फेरि खुट्टाले त्यही देवीलाई डुबाइदिन्छन्। बाबाले भन्नुभएको छ यो सबै हो भक्ति मार्ग। तिमीलाई थाहा छ हामीलाई देवी देवता थियो, फेरि आसुर बन्यो, फेरि बाबा आएर देवी देवता बनाउनुहुन्छ। अहिले यो भ्रष्टाचारी दुनियाँ हो। सरकारले पनि भन्छ तर तपाई पतित हुनुहुन्छ भनी सिधै सोध्यो भने आफूलाई पतित मान्दैनन्। अरे तिमीले पतित पावनलाई बोलाउँछौ, भक्तिमा बोलाउँछन्, हे पतित पावन आउनुहोस्। अनि तिमीले नै पतित पावनलाई बोलाउँछन्, सबैले बोलाउँछन्, यता राजा रानी तथा प्रजा। सन्यासी पवित्र बन्छन्, यो पनि ड्रामामा लेसन छ। भारत खण्ड जस्तो पवित्र खण्ड कुनै हुँदैन। त्यसैले यसलाई भनिन्छ सत्यखण्ड, फेरि यही झुट खण्ड भन्छ। आज दुनियाँमा कति झुट ही झुट छ। सच्चाइका त बाबाले भन्नु रत्ती पनि छैन, सबै झुटै झुट छ। यसलाई पावन बनाउन बाबा भारतमा नै आउनुहुन्छ। त्यसलाई सच्चखण्ड बनाउन बाबा भारतमा नै आउनुहुन्छ। जसलाई बाबाले यति धनवान बनाउनु भएको थियो। बाबा त यहाँ पतित दुनियाँ र पतित शरीरमा आउनुहुन्छ पावन बनाउन, तर कति बच्चाहरूले चिनेकै छैनन्, किनकि साधारण हुनुहुन्छ। भक्ति मार्गमा तिम्रो पासमा पैसा धेरै हुन्छ, त्यसैले तिमीले हिरा जवाहरातका मन्दिर बनाउँछौ। सतयुगमा त अनगिन्ती पैसा हुन्छ, सतयुगमा त अनगिनत पैसा हुन्छ, त्यहाँ पैसाको गिन्ती हुँदैन। धन धेरै हुन्छ। बाबा जसले धनवान बनाउनुहुन्छ उहाँको कति ठुलो यादगार बनाउँछन्। जो पहिले लक्ष्मी नारायण थिए उनले 84 जन्म भोग्छन्। नम्बर 1 मा उनीहरू गिर्छन्, भक्त बन्छन् जसले उनीहरूलाई यस्तो सम्पन्न बनायो उहाँको नै यादगार बनाउँछन्। लक्ष्मी नारायण विकर्माजीत बने, फेरि उनै विकर्मी बन्छन्। उनीहरूको कर्तव्य हो पहिला जसले यस्तो बनाउनु भयो उहाँको पूजा गर्छन्। सोमनाथको मन्दिर कति फर्स्ट क्लास थियो, जसले लुट्यो ऊ त के भयो, मरिसक्यो, बाँकी निशानी रहेको छ। अब तिमीलाई थाहा छ अब तिमीलाई थाहा छ, हामी नै पूज्य बनिरहेका छौँ, फेरि पुजारी बन्नेछौँ, फेरि मन्दिर बनाउन सुरु गर्नेछौँ। केवल एक मन्दिर त हुँदैन। राजाहरूले आफ्नो घरमा पनि मन्दिर बनाउँछन्, जस्तै घरमा गुरुद्वारे बनाउँछन्। पहिलो नम्बर जसले गुरुद्वारे बनायो फेरि भक्ति मार्गमा सुरु हुन्छ। पहिले अव्यभिचारी भक्ति गर्छन्, फेरि व्यभिचारी। आजकल त मनुष्यले आफ्नो पनि पूजा गराउँछन्। यसलाई भनिन्छ, के भनिन्छ? गुडियाको खेल। यसलाई भनिन्छ भूत पूजा। भूत पूजा पनि दुनियाँमा अथाह छन्, जे आयो सो चित्र बनाइरहन्छन्। भक्ति मार्ग हो नि। अहिले तिम्रो बुद्धिमा सारा ज्ञान छ। बाबा सङ्गममा एकै पटक आएर ज्ञान दिनुहुन्छ। शास्त्रहरूमा त अनेक अवतार लेखिदिएका छन्। अवतार एक हुन्छ, अवतरित त आत्मा पनि हुन्छ, अवतरित त आत्मा पनि हुन्छ, तर मनुष्यको अवतार भनिँदैन। एउटै निराकार बाबाले अवतार लिनुहुन्छ, जसलाई सारा दुनियाँले बोलाउँछ। फादर त एउटै हुनुहुन्छ नि, जो परमधाममा रहनुहुन्छ। मन्दिर पनि अवश्य चाहिन्छ कि मदर पनि परमधाममा रहनुहुन्छ? होइन। मदर फादरको प्रश्न यहाँ हुन्छ। फादरले यहाँ पैदा गर्छन्, त्यसैले बेहदको बाबालाई याद गर्छन्। बाबा आएर स्वर्गको रचना गर्नुहोस्। उहाँलाई भनिन्छ हेभनली गड फादर। अहिले त कति दुःख लडाई काटमार छ। अहिले त कति दुःख मारामार काटातिर गरिरहेको छन्, एकातिर के के काटिरहेको छन्, कति पाप गरिरहेको छन्। त्यसैले बोलाउँछन्, हे गड फादर दया गर्नुहोस्। तिमीहरू सबै भ्रष्टाचारी थियो, अब श्रेष्ठाचारी बनिरहेका छौ। भ्रष्टाचारीलाई श्रेष्ठाचारी बनाउने एक बाबाको नै काम हो, जो विश्वका परमपिता परमात्मा हुनुहुन्छ। उहाँले जान्नुहुन्छ सबै बच्चाहरू यस समयमा अनाथ बनेका छन्, उनीहरूलाई सनात श्रेष्ठाचारी बनाउनु छ। 10-20 मनुष्यलाई मात्रै त श्रेष्ठाचारी बनाउनु हुन्न। दुनियाँ श्रेष्ठाचारी थियो, त्यति बेला देवी सरकार थियो। अहिले रावणको राज्य छ, त्यसैले 5 विकारको प्रवेशता छ। भगवानुवाच एक निराकारलाई नै भनिन्छ। एक गीतालाई खण्डन गर्नाले सबै शास्त्र खण्डन हुन्छन्। बाबा भन्नुहुन्छ, मैले तिमीलाई राजयोग सिकाएपछि नै विश्व स्वर्ग बनेको थियो। बाबाले भन्नुभएको छ, मैले नै राजयोग सिकाएपछि नै विश्व स्वर्ग बनेको थियो। गीता मैले सुनाएको थिएँ, कृष्णलाई सारा दुनियाँको भगवान बन्न सक्दैन। त्यो को हो? त्यो त सानो बच्चा हो, त्यो पनि देहधारी। बाबाले भन्नुभएको छ त्यसलाई भगवान भन्न सक्दैन। हामी आत्माहरूका पिता त एक निराकार भगवान हुनुहुन्छ। बाँकी यो कसरी भनियो? गीताका भगवान श्री कृष्ण हुनुहुन्छ।
भन्छन् व्यासले लेखेका हुन्, तर बाबा भन्नुहुन्छ नयाँ विश्वको रचयिता ज्ञानको सागर पतित पावन म नै हो। मलाई नै सबै आत्माहरूले पुकार्छन्, हे पतित पावन परमात्मा आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। निराकार बाबाले नै ब्रह्माद्वारा पावन दुनियाँको स्थापना, पतित दुनियाँको विनाश गराउनुहुन्छ। फेरि जो पवित्र बन्छन् उनले राज्य भाग्य प्राप्त गर्छन्। तिमी हौ को हो? बाबाले भन्नु, तिमी हौ शिव शक्ति सेना। जगत अम्बा निमित्त बनेकी छन्। उनले पनि शिव बाबासँग योग लगाएर शक्ति लिइरहेकी छिन् रावणमाथि विजय प्राप्त गर्न। भारतमा नै रावण राज्य हुन्छ, भारतमा नै रावणलाई जलाउँछन्। कति जलाउँछन्, कति पैसा खर्च गर्छन्, तर जल्दै जल्दैन, किनकि हाम्रो अन्दरै रावण छ नि। बाबाले भन्नु उसले खतम गर्ने हो, पाँच विकारलाई खतम गर्ने, पाँच विकार स्त्रीमा, पाँच विकार पुरुषमा, त्यही रावणलाई खतम गर्ने हो। तर त्यो खतम कहिले पनि हुँदै हुँदैन। त बाबाले भन्नुभएको छ, त्यसले हामीले योग बलद्वारा ज्ञान सुनेर त्यो खतम गर्ने हो। भारत नै श्रेष्ठाचारी थियो कलियुगमा, भारत श्रेष्ठाचारी छ। कलियुगमा भारत नै भ्रष्टाचारी छ, उहाँ नै खेल हुन्छ। भ्रष्टाचारीबाट श्रेष्ठाचारी र श्रेष्ठाचारीबाट भ्रष्टाचारी, यो चक्र कसरी घुम्छ यो बुझ्नु पर्ने हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले सबै थोक गर्दै विश्वलाई स्वर्ग बनाइरहेका छौँ बाबाको श्रीमतमा, त्यो पनि बाबाको श्रीमतमा। तिमी हौ रुहानी योद्धा, योग बल भएका सर्वशक्तिमान बाबाको मतमा आफ्नो राजधानी स्थापना गरिरहेका छौ। बाबाले मत दिनुहुन्छ, योग बलद्वारा तिमीले विजय पाउन सक्छौ। योगमा रहनु यो पनि कमाई हो, योगमा रहनु यो पनि कमाई हो। यज्ञ सेवा गर्नु यो पनि कमाई हो। अरू सबै चलिरहेका छन् मनुष्यहरूको मतमा र तिमी चलिरहेका छौ सर्वशक्तिमान बाबाको मतमा। अरू कसैले विश्वमाथि विजय प्राप्त गर्न सक्दैनन्। ड्रामामा उनको पार्ट नै छैन विश्वमा राज्य गर्ने। ड्रामामा उनको पार्टी छैन विश्वमा राज्य गर्ने। कति महान र साधारण कुरा छन्। प्रदर्शनीद्वारा अहिलेसम्म यति बुझ्दैनन् तापनि प्रजा निस्किरहन्छन्, बुझ्दैनन् तापनि प्रजा निस्किरहन्छन्। अच्छा, मिठे मिठे सिक्लेते बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार हामीले के सुने आज मुरलीमा? आजको मुख्य सार के छ?
बाबा, टिचर, सद्गुरु एउटै हुनुहुन्छ। उहाँबाट
उहाँबाट नै वर्षा मिल्छ। बाबा, टिचर, सद्गुरु, पिता एउटै हुनुहुन्छ। अरू के भन्नुभयो बाबाले?
योगमा रहनु पनि सच्चा कमाई हो। धारणाको लागि मुख्य सार। पहिलो, हर कर्म श्रीमत अनुसार गर्नु छ। यादमा रहेर एकै सेवा गरेर आफ्नो कमाई जम्मा गर। दोस्रो, भट्किन छोडेर भविष्य नयाँ दुनियाँको लागि पढाइ पढ। ज्ञानलाई धारण गरेर ज्ञान ज्ञानेश्वर ज्ञान ज्ञानेश्वरी बन। वरदान, अमृत बेला आफ्नो मस्तकमा विजयको तिलक लगाउने स्वराज्य अधिकारी सो विश्व राज्य अधिकारी भव। वरदान, अमृत बेला आफ्नो मस्तकमा विजयको तिलक लगाउने स्वराज्य अधिकारी सो विश्व राज्य अधिकारी भव। डिटेल, दिनहुँ अमृत बेला आफ्नो मस्तकमा विजयको तिलक अर्थात् स्मृतिको तिलक लगाऊ। भक्तिको निशानी तिलक हो र सुहागको निशानी पनि तिलक हो। राज्य प्राप्त गर्ने निशानी पनि राज तिलक हो। कुनै शुभ कार्यमा सफलता प्राप्त गर्न जानुभन्दा पहिला तिलक लगाइदिन्छन्। तिमीहरू सबैलाई पनि बाबाको साथको सुहाग छ, त्यसैले अविनाशी तिलक छ। अहिले स्वराज्यको तिलकधारी बन्यो भने भविष्यमा विश्वको राज्यको तिलक मिल्छ। स्लोगन, ज्ञान, गुण र शक्तिको दान गर्नु नै महादान हो। स्लोगन, ज्ञान, गुण र शक्तिको दान गर्नु नै महादान हो। अनमोल ज्ञान रतनहरू दादीजीहरूका पुराना डायरीबाट। जुन समयमा कुनै दैवी वर्षले सम्झन्छन् म तन मन धन सहित यज्ञमा सुहा अर्थात् समर्पण भइसके, त्यो बेला अर्पण भएका ती वर्षहरूमा केही पनि मेरोपन बाँकी रहँदैन। सबै यज्ञको सेवा आउँछ, मेरो होइन, सबै यज्ञको सेवा आउँछ। त्यसमा पनि तन र मन त नजिकै रहन्छ, धन फेरि पनि अलग हुन्छ। त्यसैले तन र मनलाई यज्ञको सेवामा लगाउनु नै शुद्ध सेवा हो।
यदि तन मन धन ऐक्यमा अर्थात् ईश्वरप्रति हो भने फेरि आफ्नो लागि केही पनि रहन सक्दैन र मन मायाको कुनै पनि अशुद्ध संकल्पतर्फ दौड्न सक्दैन, किनकि ईश्वरलाई अर्पण गरिसक्यो भने ईश्वर हुनुहुन्छ नि। सबै बाबालाई सौंपिदियो, फेरि हाम्रो माथि को हुनुहुन्छ? सर्वशक्तिमान बाबा हुनुहुन्छ, शुद्ध र शान्त। त्यसैले उहाँले मन रूपी घोडालाई कुनै पनि अशुद्ध संकल्पतर्फ दौडाउन आफ्नो वशमा राख्नुहुन्छ। यदि मायाको हातमा दियो भने माया भेराइटी भएको कारणले भिन्न भिन्न प्रकारले मुक्का लगाइदिन्छ। भिन्न भिन्न प्रकारले मायाले के गरिदिन्छ? मुक्का लगाइदिन्छ। त्यसपछि अनेक प्रकारका विकल्प आएर मनमा चढाइ गर्छन्। त्यसैले यसलाई बुझ्नुपर्छ कि अहिले पनि म भित्र केही मेरोपन रहेको छ, किनकि ऐक्य प्रति सुहा भयो भने फेरि पवित्र भयो नि। फेरि ऐक्यको सेवा बिना कतै पनि तन मनले काम गर्न सक्दैन। त्यसैले यस अति गुह्य र महीन रहस्यलाई बुझेर बाबाले भन्नुभएको छ, यसलाई अति गहिरै तरिके से महीन रहस्यलाई बुझेर आफैप्रति धेरै ध्यान दिएर सावधानीपूर्वक चल्नु छ। अच्छा, ओम शान्ति। आजको मिठे बच्चे, तिमीलाई यस्तो बाबा मिलेको छ जो बाबा, टिचर, सद्गुरु तिनै एउटै हुनुहुन्छ। त्यसैले अब भट्किन छोडेर सच्चा सच्चा कमाइमा लाग। ओम शान्ति।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा।
शान्ति, ॐ शान्ति।
आत्म पंछी उड़ उड़ जाए, आत्म पंछी उड़ उड़ जाए, पवित्रता के पंख लगाए। पार नीले गगन, प्यारा अपना मीठा वतन। शिव बाबा के पास, शिव बाबा के पास, शिव बाबा के पास, प्यारे बाबा के पास। सुख सागर की लहरों में मोतियों से मन भर ले, नजरों से हो निहाल, शक्तियों से श्रृंगार कर ले, आनंद से दिल भर भर जाए, आनंद से